विद्यालय तहदेखि नै घर परिवार र समुदायमा शुद्ध तथा गुणस्तरीय खानेपानी र सरसफाई सम्बन्धी सकारात्मक सन्देश पुर्याउन विद्यार्थीहरूको भूमिका महत्वपूर्ण रहने नवजीवन मावि बर्दघाट 4 बाढीपीडितका प्रधानाध्यापक विजय रत्न पराजुलीले बताउनु भएको छ। बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाद्वारा गठित खानेपानी सुरक्षा योजना टोलीले आयोजना गरेको विद्यार्थी लक्षित सुरक्षित खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी अन्तर्क्रिया एवं सचेतना कार्यक्रममा बोल्दै उक्त कुरा बताउनु भएको हो। विद्यालय तहदेखि नै खानेपानी र सरसफाई सम्बन्धी ज्ञान र चेतनामूलक कार्यक्रमलाई निरन्तरता दिँदै जाने हो भने समाजमा शुद्ध पानीको महत्व र सरसफाईको सकारात्मक सन्देश पुर्याउन सकिने भएकाले कुनै पनि सचेतनाका अभियानहरूमा विद्यार्थीहरूको भूमिका महत्वपूर्ण रहने प्रधानाध्यापक पराजुलीको भनाइरहेको थियो।
व्यवहार त सरसफाइका क्रियाकलापबाट अगाडि बढाउँदै जनचेतना जगाउने र पानीबाट हुने रोगहरूबाट बच्ने उपाय, आफू बच्ने र अरूलाई पनि बचाउने कुराहरूलाई हामीले सिकाउन सक्छौँ, बताउन सक्छौँ, भाइ बहिनीहरूलाई प्रयोग गर्न सक्छौँ र यसलाई दैनिक जीवनयापनमा प्रयोग गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष कमल थापाको अध्यक्षता र नवजीवन मावि बर्दघाट 4 बाढीपीडितका प्रधानाध्यापक विजय रत्न पराजुलीको प्रमुख आतिथ्यतामा भएको विद्यार्थी लक्षित कार्यक्रममा बोल्दै कार्यक्रममा विशेष अतिथि एवं बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष दीपक लम्सालले संस्थाको बारेमा राखिएका जिज्ञासाहरूको जवाफ दिनुभएको थियो।
यहाँहरूले हामीले बोतलमा थापेको पानी कहाँबाट आयो होला भनेर यहाँहरूलाई धेरै भाइ बहिनी छोराछोरीहरूलाई थाहा पनि छैन होला। यो हामी 404 किलोमिटर 300 मिटर 4300 मिटरबाट जङ्गलको मुहान स्रोतबाट यहाँहरूलाई पानी ल्याएर उपलब्ध गराएका छौँ। हाम्रो धारामा खुर्र पानी झरेको छ, हामीलाई त्यो पानी कहाँबाट आएको छ थाहा नै छैन। 180 मिटर गहिराइका 5वटा तपाईँको डिप बोरिङहरू छन्। अघि यहाँहरूले सबैले सुनिसक्नुभयो। 180 मिटर गहिराइबाट गाडेर त्यो पानीलाई हामीले ल्याएर ओभरहेड ट्याङ्कीमा राखेर यहाँको घर घरमा चाहिँ पुर्याएका छौँ।
उहाँले पानीजन्य रोगको जोखिम न्यूनीकरणका लागि व्यक्तिगत र वातावरणीय सरसफाईमा विशेष ध्यान दिन आग्रह समेत गर्नुभएको थियो।
भाँडा शुद्ध नहुँदाखेरि पानी दूषित हुने सम्भावना हुन्छ। त्यसको लागि अलिकति आफ्नो आनीबानीमा परिवर्तन गरियो भने, अलिकति आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्यो भने हामीले यो पठाएको पानीलाई पनि शुद्ध तरिकाले लिन सक्ने हुन्छ।
बर्दघाट खानेपानी संस्थाले वितरण गरेको खानेपानीको अवस्था र गुणस्तरीयतासँगै सेवाको बारेमा संस्थाका कार्यालय सहायक प्रमोद अर्यालले जानकारी गराउनु भएको थियो।
यति जोखिम मोलेर करिब 4 किलोमिटर माथिबाट यो पानी लिएर आएका छौँ।
उक्त कार्यक्रममा बोल्दै संस्थाका उपाध्यक्ष कमल थापाले खानेपानीको स्रोत संरक्षणदेखि उपभोक्ताको धारासम्म सुरक्षित पानी पुर्याउँदा ध्यान दिनुपर्ने सावधानीका बारेमा जानकारी गराउनु भएको थियो। बर्दघाट 4 बाढी स्थित नवजीवन मावि र मनोकामना इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीहरूको सहभागिता रहेको कार्यक्रममा मनोकामना बोर्डिङ स्कुलका प्रिन्सिपल तारा प्रसाद पन्त, बर्दघाट प्रेस क्लबका अध्यक्ष कुसुमाकर ढकाल लगायतले सहभागी विद्यार्थीहरूले आफ्नो समुदायमा खानेपानी र सरसफाई सम्बन्धी सकारात्मक सन्देश पुर्याउन आग्रह गर्नुभएको थियो। गाउँले दर्पण अनलाइनका लागि आरती राणाको रिपोर्ट।